पहिलो महिला प्रधान न्यायाधीश बनेर इतिहास रचिसकेकी सुशीला कार्की नेपालको पहिलो महिला प्रधानमन्त्री बनेकी छिन्। उनलाई राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार मन्त्रिपरिषदको अध्यक्षमा नियुक्त गरेका हुन्। जेनजी आन्दोलनपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिएपछि अन्तरिम सरकारको मागलाई उजागर गरिएको थियो। 3 दिनको छलफलपछि उनै सुशीला कार्कीलाई अन्तरिम सरकार प्रमुखको रूपमा चयन गरिएको हो। कार्कीको जन्म विक्रम सम्वत 2009 साल जेठ 25 गते विराटनगरको शङ्खपुरमा भएको हो। किसान परिवारमा हुर्किएकी उनी 7 सन्तानमध्ये जेठी हुन्। उनीहरू विराटनगरमा बीपी कोइरालाको परिवारसँग पनि नजिक थिए। बुबाले डाक्टर बनाउन चाहे पनि अध्ययनका लागि कानुन रोजेको कार्कीले विक्रम सम्वत 2028 सालमा महेन्द्र मोरङ क्याम्पसबाट बीए र 2031 सालमा बनारस हिन्दू विश्वविद्यालयबाट राजनीति शास्त्रमा एमए गरेकी उनले त्यही अध्ययनकै क्रममा नेपाली काङ्ग्रेसका युवा नेता दुर्गा प्रसाद सुवेदीसँग भेट भई विवाह भएको हो। सुवेदी प्रजातान्त्रिक सेनानी हुन्। 2034 सालमा त्रिभुवन विश्वविद्यालयबाट कानुनमा स्नातक उपाधि हासिल गरेकी उनले 2042देखि 2046 सालसम्म महेन्द्र बहुमुखी क्याम्पस धरानमा प्राध्यापन गरेकी हुन्। 2035 सालमा वकालत सुरु गरेकी उनले विराटनगरस्थित पुनरावेदन अदालतको बार अध्यक्षको जिम्मेवारी समेत सम्हालिन्। 2061मा वरिष्ठ अधिवक्ता बनेकी कार्कीले 2065 सालमा सर्वोच्च अदालतको स्थायी न्यायाधीश र 2067 सालमा स्थायी न्यायाधीश भइन्। 2073 साल असार 27 गते प्रधान न्यायाधीश नियुक्त भएकी कार्कीले 2074 साल जेठ 24 गतेसम्म यो पद सम्हालेकी थिइन्। न्यायाधीश हुँदा थुप्रै चर्चित मुद्दाहरूमा फैसला गरेकी कार्की न्यायपालिकामा भ्रष्टाचार विरुद्ध सुन्ने सहिष्णुताका लागि परिचित छिन्। उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लोकमान सिंह कार्कीको नियुक्त उल्ट्याउने, बहालवाला सूचना तथा सञ्चार मन्त्री जयप्रकाश गुप्तालाई भ्रष्टाचार मुद्दामा दोषी ठहर, जयबहादुर चन्दलाई नेपाल प्रहरी महानिरीक्षक नियुक्त गर्ने सरकारको निर्णय बदर, काठमाडौँ तराई द्रुत मार्ग प्रकरण, माओवादी जनयुद्धको मैना सुनारको बलात्कारपछि हत्या भएको मुद्दा संलग्न सैनिक अधिकृतहरूलाई जन्मकैदको फैसला लगायत थुप्रै उल्लेखनीय फैसलाहरू गरेकी थिइन्। प्रधान न्यायाधीश रहेकै बेला कार्की विरुद्ध 2074 साल वैशाख 17 गते सत्तारूढ गठबन्धनका प्रमुख दल नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका सांसदहरूको हस्ताक्षरसहित महाभियोग प्रस्ताव संसद सचिवालयमा दर्ता गरी कार्कीलाई निलम्बन भएको पत्र दिइयो। नेकपा एमाले लगायत प्रतिपक्षी दलहरूको अवरोधका कारण संसद बैठकमा यो विषय सहज प्रवेश पाउन भने सकेन। वैशाख 22मा उच्च अदालतका न्यायाधीश चोलेन्द्र शमशेर राणाको इजलासले अन्तिम आदेश जारी गर्दै उक्त प्रस्तावलाई निष्प्रभावी बनाए पश्चात पुनः कार्की अदालत फर्किएकी हुन्। 65 वर्ष उमेर हदका कारण प्रधान न्यायाधीशबाट सेवानिवृत्त भएपछि पनि भ्रष्टाचार र कुशासनको विरुद्ध अभियानकै रूपमा उत्रिएकी थिइन्। भ्रष्टाचार र कुशासन बढेको भन्दै भाद्र 23 गते जेनजीले सरकार विरुद्ध प्रदर्शन गर्यो, जुन प्रदर्शनका कारण नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएका थिए, जसको परिणामस्वरूप प्रतिनिधि सभा विघटन र पूर्व न्यायाधीश सुशीला कार्कीलाई सरकार प्रमुख बनाउने सहमति जुटेको थियो। सही बमोजिम भाद्र 27 गतेका दिन राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ ग्रहण गरेकी थिइन्। अहिले अनुमान नगरिएको परिस्थितिमाझ निकै प्रतिकूल अवस्थाबाट अन्तरिम सरकारको नेतृत्वमा पुगेकी हुन्।